सचेत हौँ, सजग रहौँ, सुरक्षित बनौँ। तयार रहनुहोस्, सुरक्षित बस्नुहोस्। CMG COVID-19 update.
नमस्कार, क्यापिटल मिडिया ग्रुपको यो विशेष प्रस्तुति CMG COVID-19 अपडेटमा यहाँलाई स्वागत छ। म कृष्ण तिमल्सिना। हामी यो बसाइमा तपाईँलाई कोरोना भाइरस, यसले विश्वव्यापी रूपमा सिर्जना गरिराखेको त्रासदीपूर्ण परिस्थिति, यसमा भइराखेको मानवीय जीवनको जोखिम, उपचार पद्धति, बिरामीको अवस्था र समग्रतामा विश्वव्यापी रूपमा यसले सिर्जना गरिराखेका सङ्कटबाट कसरी जोगिने भन्ने सतर्कताका विकल्पहरू पनि हामी यो बसाइमा प्रस्तुत गर्दै आएका छौँ। किनकि कोरोना भाइरस कोभिड-19 सङ्क्रमणका कारण हिजो शनिबार एकै दिन विश्वमा 6083 जनाले ज्यान गुमाएका छन्। अर्थात् औसतमा 6000 मानिसको मृत्यु हुन थालेको छ एक दिनमा र 80,218 जना एकै दिनमा नयाँ बिरामी थपिएका छन्। यस हिसाबमा जाने हो भने यो तथ्याङ्क हरेक दिन बढिराखेको छ र औसत 1 लाख नयाँ बिरामी थपिराखेका छन्। यसबाट प्रष्ट हुन्छ समग्र सभ्यता कुन जोखिमबाट गुज्रिराखेको छ, तपाईँ हामी कुन जोखिमबाट गुज्रिराखेका छौँ। वर्ल्ड मिटर्सको पछिल्लो तथ्याङ्क अनुसार शनिबार सबैभन्दा बढी ज्यान गुमाउने र नयाँ सङ्क्रमितहरू अमेरिकामै भेटिएका छन्। हामी भन्छौँ अमेरिका विश्वको सबैभन्दा ठूलो, शक्तिशाली, वैभवशाली, सम्पन्न मुलुक, आधुनिक सभ्यताको मानवीय स्वास्थ्यका हिसाबमा, मानवीय सरसफाइका हिसाबमा, जोखिमका हिसाबमा, शक्तिशाली सरकारका हिसाबमा अमेरिका शक्तिशाली हामी भन्दै आएका हौँ। तर एउटा शासकले विवेक गुमाउँदाखेरि अथवा राज्य सञ्चालन गर्ने प्रणालीले विवेक गुमाउँदाखेरि, समयमै सतर्कता नअपनाउँदाखेरि कुन परिस्थिति सिर्जना हुन्छ भन्ने एउटा पछिल्लो पुस्ताका लागि र सम्भवतः इतिहासकै लागि एउटा गजबको उदाहरण अमेरिका बनिराखेको छ। अमेरिकामा शनिबार एकै दिन कोरोना भाइरसबाट 1030 जनाको ज्यान गयो, 30,003 जना नयाँ बिरामी थपिएका छन्। तर यो तथ्याङ्क अघिल्लो दिन अर्थात् शुक्रबार एकै दिन 2000 भन्दा बढीको ज्यान गएको अवस्था थियो। मृतकको सङ्ख्या केही घटेको जस्तो पनि देखिन्छ। यता स्पेनमा 4754 जना कोरोनाका नयाँ सङ्क्रमित शनिबार एक दिनै भेटिएका छन् र 525 जनाको ज्यान गएको छ। इटालीमा 4694 जना नयाँ बिरामी थपिएका छन्, 619 जनाको शनिबार मृत्यु भयो। फ्रान्समा 4785 जना बिरामी थपिएका छन् र 635 जनाको शनिबार नै मृत्यु भएको छ फ्रान्समा। जर्मनीमा 3281 नयाँ बिरामी थपिएका छन् र 135 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। र चीनमा पनि शनिबार 79 जना कोरोनाका नयाँ बिरामी थपिएका छन्, जहाँबाट औपचारिक रूपमा अब कोरोना भाइरस लगभग को यो सङ्क्रमण अन्त्य भयो भन्दै गर्दाखेरि एजेन्सीहरूले भनिराखेका छन् यो भाइरसबाट निको भएर फर्किएका बिरामी फेरि बिरामी भएर फर्किराखेका छन्, सङ्क्रमण बढिराखेको अवस्था छ। यो परिस्थितिमा हामी कुन अवस्थामा छौँ, हामीले गर्नुपर्ने के हो? विशेष गरी हामी नेपाल भारत सीमावर्ती क्षेत्रको कारण पनि हामी बढी खुल्ला सिमानाले गर्दा जोखिममा छौँ भनिराखेका छौँ। यो परिस्थितिमा हामीले यो बसाइमा सीमावर्ती क्षेत्रबाट हुन सक्ने नेपालतर्फको सङ्क्रमण जोखिम, सीमावर्ती क्षेत्रहरूमा अपनाउनु पर्ने सतर्कता, सावधानी, किनकि यो भाइरस कुनै पनि मुलुकको भूगोलले रोकिराखेको छैन, वैभवशाली मुलुकहरू समेत लडिराखेको अवस्था छ। त्यसकारण हामीले सतर्कता अपनाउनुको विकल्प छैन हामीसँग। त्यसकारण पनि हामी लकडाउनको समयमा छौँ र हामी पटक पटक यो बसाइमा भनिराखेका छौँ लकडाउनको पालना गरौँ र यो महामारीबाट आफू जोग्यौँ, आफ्नो समुदायलाई जोग्याउँ। यो भन्दै गर्दा अब हामी एकैछिन तपाईँलाई प्रदेश नम्बर 1 सुनसरीतर्फ जोड्छौँ। सुनसरी क्षेत्र नम्बर 3 क प्रदेश सभा सदस्य लिलम बस्नेतसँग हामी संवाद गर्छौँ। समग्रतामा 1 नम्बर प्रदेश पनि नेपाल भारत सीमावर्ती क्षेत्रका कारण उच्च सतर्कता अपनाउनु पर्ने एउटा जोखिमपूर्ण परिस्थितिमा छ। यो समयमा त्यहाँको प्रदेश सरकारले, स्थानीय सरकारले, प्रदेश सभाका सदस्यहरूले, प्रतिनिधि सभाका सदस्यहरूले अथवा जनप्रतिनिधिहरूले, नागरिक अगुवाले कस्तो भूमिका निर्वाह गरिराखेका छन्, त्यहाँको समग्रताको यो कोभिड-19 को सङ्क्रमणबाट जोगिनका लागि अपनाइएका सतर्कताहरू कस्ता छन्, जानकारीका लागि लिलम बस्नेत, सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 क प्रदेश सभा सदस्य हामीसँग यति बेला सम्पर्कमा हुनुहुन्छ। लिलमजी, स्वागत छ यहाँलाई।
हजुर।
धन्यवाद हजुर, नमस्ते
कोरोना भाइरसको यो जोखिम, यो महामारीको सङ्क्रमणबाट नागरिकलाई जोगाउने सन्दर्भमा राज्यले निर्वाह गरिराखेको भूमिका, तीन तहका सरकारले निर्वाह गरिराखेको भूमिका र आम नागरिकले निर्वाह गरिराखेको भूमिकाका सन्दर्भमा त्यो प्रदेशमा के छ, कुन परिस्थिति छ, नागरिकहरू कतिको त्रसित छन्, सतर्कता कसरी अप्नाइएको छ? किनकि तपाईँलाई हामीलाई यति बेला रेडियो सारङ्गी मार्फत त्यस एक नम्बर प्रदेशका नागरिकले पनि सुनिराख्नु भएको छ। एकदम जवाफदेही भएर, जिम्मेवार भएर वास्तविकता के छ उजागर गरिदिनुहोस् न।
हजुर। वास्तवमा यो विश्वव्यापी जुन महामारीको रूपमा कोभिड-19 छ अहिले र एक नम्बर प्रदेशमा 137वटा स्थानीय तहहरू र प्रदेश सरकारहरू रहेको अवस्था छ र यहाँ हामी प्रदेश सरकारले अहिले तत्काल मोरङको टाँडीमा र झापाको कलबलगोडी र उदयपुरमा तीन ठाउँमा क्वारेन्टाइनको व्यवस्था मिलाएको छ।
हजुर।
यसमा 200 भन्दा बेसी चाहिँ बिरामीहरू राख्न सक्ने एउटा उसमा यो सेनालाई जिम्मा दिएको छ। त्यसै गरी स्थानीय तह 137वटा पालिकाहरू छन्, तीमध्ये उहाँहरूले जम्मा 4198 क्वारेन्टाइनको व्यवस्था मिलाउनु भएको छ र अहिले सबै स्थानीय तहमा गरेर कुल लगभग 5000को हाराहारी क्वारेन्टाइनको व्यवस्था गरिएको छ र यसको चेक जाँचको लागि विराटनगरको कोशी अञ्चल अस्पताल र बिपिकेएस धरानमा यहाँ चाहिँ चेक जाँच हुन्छ।
आहा। हजुर।
र हिजोदेखि मात्रै विराटनगरको कोशी अञ्चल अस्पतालमा पनि सुरु भएको अवस्था छ
हजुर।
र अहिले लकडाउन अलिक प्रभावकारी तरिकाले सुरक्षाकर्मीहरूले प्रभावकारी तरिकाले लकडाउनलाई बनाउनु भएको छ र यसको औषधि पनि नभएको कारणले यसको अहिले लकडाउनभन्दा अर्को विकल्प नभएको कारणले एक नम्बर प्रदेशमा अहिलेसम्म एउटा पनि सङ्क्रमण भएको व्यक्ति फेला भएको पाइएको छैन र करिबन 200 जना यो मोरङको चाहिँ टाँडी भन्नेमा सेनाहरूले परीक्षण गरिरहेको छ।
आहा। छैन।
त्यहाँ पनि अहिलेसम्म एउटै पनि पोजिटिभ भेटिएको छैन। एउटा सुखद खबर चाहिँ यो छ।
अब यो भन्दै गर्दाखेरि हामी अलिकति अहिले यति बेला विश्वव्यापी रूपमै एउटा नेपाल केही हिसाबमा धेरै हिसाबमा सुरक्षित छ भन्दै गर्दाखेरि चिन्ता र चासो व्यक्त चाहिँ के कारण भयो भने हामीसँग नेपाल भारत सिमाना खुल्ला छ, सीमा क्षेत्रको सतर्कताका बावजुद पनि चोर बाटोहरूबाट विभिन्न बहानामा दुई देशमा आउजाउ चलिराखेको छ, त्यसकारण अलिकति जोखिम त्यहाँ छ भनिराखिएको छ। त्यो जोखिम न्यूनीकरणका लागि अब राज्यले अथवा नागरिकले नागरिकको भूमिका खोजिराखेको बेलामा के भइराखेको छ? खुल्ला सिमानाबाट ओहोरदोहोर हुन सक्ने जुन जोखिम छ नि, यो सन्दर्भमा चाहिँ के छ?
यो अहिले वास्तवमा तपाईँले करिबन यो जुन हाम्रो अहिले एक नम्बर प्रदेशको तल्लो भाग दक्षिणी भाग सबै भारतसँग खुल्ला सिमाना भएको कारणले र त्यहाँका भारतका मानिसहरू नेपाल आउने, नेपालका मानिसहरू भारत आउने जुन थियो, अहिले त्यसलाई प्रदेश सरकारले कडाइका साथ पालना गरेको छ र त्यस्ता मानिसहरू जो भारतबाट नेपालतर्फ भेटिए भने हामीले ती मानिसहरूलाई तत्कालै क्वारेन्टाइनमा राख्ने व्यवस्था मिलाएको छ प्रदेश सरकारले। र अब छिटपुट त्यस्ता मैले सुन्दैछु प्रदेश सरकारले भएन भने हुलाकी मार्गभन्दा दक्षिण बोर्डरसम्म सबैलाई पनि सङ्कटकालको पनि घोषणा गर्न सक्ने सम्भावना छ। त्यो चाहिँ के छ भने आवत जावतलाई बन्द गर्नको निमित्त, किनभने यो भाइरस एक व्यक्तिबाट अर्को व्यक्ति सर्दा त एक भारत खुल्ला सिमाना भएको कारणले त्यहाँका व्यक्तिहरू यहाँ प्रवेश गरे, यहाँका व्यक्तिहरू त्यहाँ प्रवेश गरे भने आज हाम्रो मुलुक आज एक नम्बर प्रदेश अलिकति अहिलेसम्म एउटै पनि नभएको कारणले अति चाहिँ यो सुरक्षाकर्मीहरू अथवा प्रदेश सरकारले कडा निर्देशन दिएर पारी र वारी भारत र नेपालतर्फ जानलाई कडाइका साथ रोकेको अवस्था छ अहिले। र अझ यसलाई प्रभावकारी बनाउन मैले अघि पनि दोहोऱ्याएँ, तपाईँलाई भने, अब त्यस्तो अवस्थाहरू अझ यो कडाइ पनि पालना भएन भने प्रदेश सरकारले चाहिँ हुलाकी मार्गभन्दा बोर्डरसम्मलाई पनि सङ्कटकाल घोषणा गर्न सक्ने सम्भावना छ।
अब यो यसको लागि केन्द्र विशेष गरी अब अरू प्रदेशहरूभन्दा पनि 1 नम्बर प्रदेश, 5 नम्बर प्रदेश र हामी भनिराखेका छौँ 2 नम्बर प्रदेशमा यो समस्या व्यापक छ।
हो।
यो समस्या यसकारण पनि विगतमा हामीलाई वरदान बनेको थियो होला, तर अहिले अभिशाप बन्दैछ खुल्ला सिमाना।
हो, हो।
अब यो सिमाना व्यवस्थापनका सन्दर्भमा र दुई देशका नागरिकको आवत जावत व्यवस्थापनका सन्दर्भमा केन्द्र सरकारको भूमिका चाहिँ कस्तो छ? यो संयुक्त भिडियो कन्फरेन्समा पनि प्रधानमन्त्रीसँग गरिएको गुनासो हो, यो खालको समस्या रह्यो, व्यवस्थापन गरौँ भनेर। अब केन्द्र सरकारले निर्वाह गर्न सक्ने भूमिका के, स्थानीय सरकारको भूमिका के, प्रदेश सरकारको भूमिका के, तपाईँहरूको भूमिका के जनप्रतिनिधिको समग्रतामा?
होइन, हाम्रो सबैको यसमा आज जनप्रतिनिधि र टोटल नागरिककै भूमिका रहन्छ यसमा। र हामीले जुन यो सङ्क्रमण चाहिँ नबढाउने यसलाई अथवा लकडाउनको सरकारले गरेको लकडाउनलाई हामीले चाहिँ पालना गर्ने र यसमा अहिले हामीले रातको पनि अब दैनिक जेलादारी गरेर खाने मजदुरहरू, लक्षित वर्गहरूलाई अहिले हरेक स्थानीय पालिकाहरूले रातको पनि व्यवस्था गरिएको छ। र किनभने अब उहाँहरूसँग खानाको लागि पनि अब दैनिक जेलादारी गर्नेसँग त खानाको अवस्था छैन, त्यो कारणले गर्दा पनि अहिले प्रदेश सरकारले हरेक 137वटा पालिकालाई रातको पनि तपाईँहरूले चाहिँ के भन्छ रातको पनि व्यवस्था गर्ने भनेर अहिले रातको पनि चलिरहेको छ। वडा वडा प्रत्येक वडा वडाले चाहिँ रातको पनि व्यवस्थापन गरिरहेको छ। यसमा प्रदेश सरकारको पनि उत्तिकै भूमिका छ र प्रदेश सरकारले पनि हरेक स्थानीय तहलाई रातको निमित्त अहिले त निर्णय भएको छैन, तर माननीय मुख्यमन्त्रीज्यूले प्रत्येक स्थानीय तहलाई चाहिँ हामीले अहिले रातको व्यवस्था गर्ने भनेर चाहिँ उद्घोष गरिसक्नु भएको छ। र अहिले स्थानीय तहले चाहिँ वडा मार्फत चाहिँ रातको पनि वितरण भइरहेको छ।
अब यो जस्तो 211वटा नमुना परीक्षण गरियो होइन, यो बिचमा अहिलेसम्म आएको तथ्याङ्क अनुसार सबैको रिपोर्ट नेगेटिभ आएको छ।
हो, नेगेटिभ छ।
यी रिपोर्ट परीक्षण गरिएकाहरू क्वारेन्टाइनमा छन्, विदेशबाट आएका नागरिकलाई परीक्षण गऱ्यौँ हामीले अथवा कसरी कुन आधारमा गऱ्यौँ? ऱ्यापिड टेस्टको आधारमा जो जहाँ बसिरहेको छ लकडाउनको समयमा घरभित्र उसलाई गरिराखिया छ अथवा कसरी गरिरहेको छ, यसको विधि चाहिँ के हो?
होइन, यस जो क्वारेन्टाइनमा बस्नुभएको हुनुहुन्छ उहाँहरूको चाहिँ रगत परीक्षण गरेर हामीले टेस्ट गरेको। अहिले प्रत्येक नागरिकको यसरी चाहिँ टेस्ट भएको छैन। त्यही यो चेक गर्नको निमित्त अहिले प्रदेश सरकारले हिजोदेखि मात्रै विराटनगर कोशी अस्पतालमा पनि त्यो व्यवस्था गरेर त्यहाँबाट पनि के छ भने अब के छ भने अब हरेक त्यस्ता नागरिकहरू जसलाई यसको चाहिँ सिम्टम भएको छ त्यस्ता नागरिकहरूलाई अब विराटनगरमा पनि चेक जाँच गरेर यो कोभिड-19 को चाहिँ सङ्क्रमण भएको छ कि छैन त भनेर अब विराटनगर, धरान र यस्तै अझ चाहिँ यसलाई अझ विस्तार पनि गर्न सक्छ प्रदेश सरकारले। अब उदयपुर, आज झापा र अहिले चाहिँ त्यत्रो करिबन 200 को हाराहारीमा यो बेलडाङ्गीबाट चाहिँ भयो होला टेस्ट। र अहिले अब हिजो विराटनगरको चाहिँ खबर अहिले मैले बुझेको छैन कतिजनाको टेस्ट भयो र हिजै मात्रैदेखि सुरु भएको विराटनगर कोशी अञ्चल अस्पतालमा र अब अहिलेसम्म सबै नेगेटिभ नै भएको कारणले चेक जाँच पनि अलिकति प्रदेश सरकारले गर्नुपर्छ। अब नागरिकलाई त्यस्तो कुनै चाहिँ सङ्क्रमणको लक्षण देखा पर्यो भने गर्नुपर्छ भनेर चाहिँ प्रदेश सरकार प्रभावकारी रूपमा अगाडि बढिरहेको छ।
अब नयाँ बिरामी अथवा नयाँ व्यक्ति देखियो भने उसलाई कसरी निगरानीमा राखिन्छ, के छ प्रणाली?
होइन, हामीसँग जता अहिले
किनकि भारतबाट हामीले जिल्ला संवाददाताहरूसँग कुरा गर्दाखेरि भारतबाट विभिन्न चोर बाटो भएर आइराखेकै छन् भनेर उनीहरूले भनिराखेका छन्। त्यस्तो व्यक्ति आयो भनेदेखि उनीहरूलाई ट्र्याकिङ गर्ने प्रणाली के विकास भएको छ?
छ अहिले के छ भने प्रहरीले त्यस्ता व्यक्तिहरूलाई समाएर क्वारेन्टाइन, अहिले के छ भने मैले जस्तो इटरीमा म अहिले छु, इटरीमा पनि 100 बेड 102 बेडको क्वारेन्टाइनको व्यवस्था गरेको छ। त्यहाँ पनि सेना र इटरीका स्वास्थ्य कर्मीहरू, विराटनगरमा केही त्यस्तो महानगरपालिकाले केही त्यो क्वारेन्टाइनको व्यवस्था गरेको छ। हरेक स्थानीय तहमा मैले अघि पनि भने 4198 चाहिँ स्थानीय तहले चाहिँ क्वारेन्टाइनको व्यवस्था गरिसकेको छ। त्यस्ता व्यक्तिहरूलाई भेटिएमा त्यो क्वारेन्टाइनमा लाने व्यवस्था गरिएको छ।
इटरी भनिहाल्नुभयो, इटरीका दरेकलाल चौधरी नगर प्रमुख हुनुहुन्छ। उहाँले योभन्दा अगाडि कोरोना अपडेटको सन्दर्भमा जानकारी लिन खोज्दाखेरि स्थानीय सञ्चारकर्मीलाई, सञ्चार माध्यमलाई दिएको प्रतिक्रिया त हामीले सामाजिक सञ्जालबाटै सुन्यौँ। त्यो खालको परिस्थिति छ, जनता कसरी ढुक्क भएर पत्याउने हो इटरी नगरले गरिराखेका कामको सन्दर्भमा?
होइन, त्यसमा हामी पनि छौँ।
जनताले सट्टै हेर्ने अनुहार त त्यही हो नि, होइन र?
होइन, हो तपाईँले भनेको कुरो चाहिँ सही कुरो हो होइन, तर म आफै लागेर पनि इटरीमा हामीले 20,000 केजी दाल, करिबन 40,000 50,000 केजी जति चामल र तेलहरू सबै चाहिँ अहिले हामीले रातको चाहिँ बाँडिरहेका छौँ। अहिले हरेक वडा वडाले चाहिँ बाँडिरहेको अवस्था छ। र अहिले चाहिँ अब त्यो दुर्घटना भनौँ, एउटा अब पत्रकारमाथि भएको दुर्व्यवहार, त्यो चाहिँ एउटा दुर्घटनै सम्झिन्छु म। अब उहाँ अलिकति त्यही टाइपको सन्की टाइपको पनि भएको कारणले त्यसमा हामी सबै चाहिँ जनप्रतिनिधिहरूले अहिले साथ दिएर इटरीको इटहरीका मेयरलाई साथ दिएर हामीले सबै अहिले चाहिँ राहतको होस्, चाहिँ क्वारेन्टाइनको होस्, चाहिँ हरेक चाहिँ हामीले चाहिँ समन्वय गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि अहिले इटहरीको अवस्था असाध्यै राम्रो छ। राहतमा म भन्न चाहन्छु आज तपाईँको यो क्यापिटल एफएम मार्फत यो 137वटा स्थानीय तहमा सबैभन्दा राम्रो तरिकाले अथवा अगाडि नै इटहरी उपमहानगरपालिका नै राहत वितरण गरेको अवस्था छ। त्यसले गर्दाखेरि सबै वार्ड अध्यक्षहरू लगायतका नगरपालिका उपप्रमुख, प्रमुख प्रशासकीय सबै नै लागेर चाहिँ यो राहतलाई चाहिँ एउटा चाहिँ सफल र पारदर्शी र प्रभावकारी ढङ्गले नै बाँडिएको अवस्था छ।
अन्त्यमा यो जस्तो तपाईँहरूको प्रदेश विशेष गरी हुन त देशव्यापी रूपमा सबैतिर उठिराखेको प्रश्न भयो, यस्ता शङ्कास्पद बिरामीहरू उपचार गर्न आइहाले भनेदेखि सरकारी अस्पतालको क्षमता अथवा स्वास्थ्य कर्मीको क्षमताले भ्याएन भने निजी क्षेत्रबाट चलेका अस्पतालहरूमा जानुपर्ने अवस्था हो।
हजुर
तर निजी अस्पतालहरूले टेरपुसर लगाइराखेका छैनन्, सङ्कटको बेलामा असहयोग गरे भन्ने खालको जुन देशव्यापी गुनासो आइराखेको छ, एक नम्बर प्रदेशमा समन्वय कसरी गर्नुभएको छ? धेरै छन् निजी स्वास्थ्य संस्थाहरू त्यहाँ।
है, यस्तो मतलब स्वास्थ्य कर्मीहरूले चाहिँ उहाँहरूसँग उपकरण नभएको कारणले अलिकति तपाईँले भने जस्तै टेरपुछार नलागेको होला। तर अहिले चाहिँ प्रदेश सरकारमा उपकरणहरू विभिन्न सङ्घ संस्थाहरूले, ब्याङ्करहरूले पनि चाहिँ दिइरहेको अवस्था छ, सङ्घीय सरकारले पनि दिइरहेको अवस्था छ। यसमा हामीसँग विराटनगरमा विराट टिचिङ अस्पताल छ, यसै गरी नोबेल अस्पताल छ। उहाँहरूले पनि के छ भने त्यस्ता अवस्थामा आयो भने हामी तयार छौँ र हामी उपचार गर्न सक्छौँ भनेर उहाँहरूले पनि चाहिँ प्रदेश सरकारलाई जानकारी गराइसकेको अवस्था छ।
मतलब सहकार्य भइराखेको छ।
भइरहेको छ, प्रदेश सरकारले गरिरहेको छ। र यी दुइटै टिचिङ अस्पतालले पनि हामी चाहिँ यो अहिलेको जुन महामारीलाई प्रदेश सरकारले जुन अवस्थामा जतिखेर भन्छ हामी तयार छौँ भनेर उहाँहरूले चाहिँ विज्ञप्ति पनि निकालेको अवस्था छ।
त्यही त, यो तपाईँहरूको लागि पनि एउटा प्रदेश सरकारको औचित्य, आवश्यकता र महत्त्व पुष्टि गर्ने एउटा अवसर पनि हो है यो महामारी। त्यस हिसाबमा पनि हामीले संवाद गर्दै गर्दाखेरि केन्द्र सरकार अथवा स्थानीय सरकार बाहेकको भूमिका देखिएन, प्रदेशले भूमिका देखाउन सकेन भनेर विशेष गरी सुदूरपश्चिम र यो कर्णाली प्रदेशबाट आइराखेको गुनासो हो।
हो
त्यो गुनासो तपाईँहरूको प्रदेशमा नउठोस्, तपाईँहरूले औचित्य पुष्टि गर्ने अवसर पाउनु भएको छ, औचित्य पुष्टि गर्नुहोस्, नागरिकको सुरक्षामा ध्यान दिनुहोस्। धन्यवाद समय र संवादको लागि।
ए हवस् हजुर, तपाईँहरू क्यापिटल एफएम सबै आज जुन मलाई अवसर प्रदान गर्नुभयो यहाँहरूलाई म आभार धन्यवाद प्रकट गर्न चाहन्छु र नमस्कार।
लिलम बस्नेत, सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 क प्रदेश सभा सदस्य, समग्रतामा 1 नम्बर प्रदेशको कोरोना भाइरस महामारीका सन्दर्भमा अप्नाइएको सतर्कता र त्यहाँको वस्तुस्थिति वास्तविकताका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। कोभिड-19 अपडेट क्यापिटल मिडिया ग्रुपको यो विशेष प्रस्तुतिको आजको यो विशेष बसाइको समय सकिएको छ। हामीले यो कार्यक्रमको सुरुमा, यो बसाइको सुरुमा लिलम बस्नेत सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 क प्रदेश सभा सांसदसँग संवाद गऱ्यौँ। विशेष संवाद 1 नम्बर प्रदेशको जानकारी लियौँ र समग्रतामा विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरसको पछिल्लो वस्तुस्थिति के छ, कुन मुलुकमा कति नागरिकको ज्यान गयो, कति बिरामी भए, समग्रमा सार्कको अवस्था के छ, नेपालको अवस्था के छ, त्यो जानकारी पनि गरायौँ। अनि सँगसँगै यदि कोरोना भाइरस लागेका कोही व्यक्ति तपाईँको परिवार, तपाईँको समुदायमा छन् भने उनबाट भइराखेको सङ्क्रमणबाट कसरी जोगिने अनि त्यो सङ्क्रमणबाट उनलाई मुक्त गर्नका लागि कस्ता कस्ता सावधानी अपनाउने भन्ने टिप्स पनि तपाईँलाई हामीले दियौँ। हामी भन्छौँ सुरक्षित रहनुहोस्, सचेत रहनुहोस्, आफू र आफ्नो परिवारको ख्याल गर्नुहोस्। कोभिड-19 अपडेट क्यापिटल मिडिया ग्रुपको यो विशेष प्रस्तुतिको समय सकिएको छ। क्यापिटल एफएम सुन्दै रहनुहोला। अहिलेको यो विशेष प्रसारणबाट प्राविधिक मित्र सनत कुमार अनि रमेश भण्डारीका साथमा कृष्ण तिमल सिन्हा बिदा हुन्छु। नमस्ते।